अफगानिस्तानको राजधानी काबुलमा सोमबार आतंककारी हमलामा मारिएका 12 नेपालीको शव आफन्तलाई जिम्मा लगाइएको छ।
काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा चाहिँ हेलिकप्टरै लाने व्यवस्था गरिँदैछ र कतिपय चाहिँ काठमाडौँभन्दा बाहिरको व्यक्ति मृत्यु भएको तापनि उहाँहरूले काठमाडौँमै चाहिँ सद्गत गर्छु भन्ने हुनाले उहाँहरूले जसले काठमाडौँमा चाहनुहुन्छ उहाँ काठमाडौँमा चाहिँ दिइएको छ।
आत्मघाती आतंककारीको हमलामा मृत्यु भएका 12 नेपालीको शव नेपाल एयरलाइन्सको विमान मार्फत बुधबार दिउँसो 3 बजे काठमाडौँ ल्याइएको हो। झरीमा रुच्दै भावविह्वल भएर मृतकका शोकाकुल आफन्तहरू शव बुझ्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। विमानस्थलबाट श्रद्धाञ्जली स्थलमा शव ल्याउन थालेसँगै मृतकका परिवार र आफन्तजनको रुवाबासी चलेको थियो। मृतकको शव बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा, गृहमन्त्री शक्ति बस्नेत लगायतका उच्च पदस्थ व्यक्तिहरू विमानस्थल पुगेका थिए। उनीहरूले आफन्तलाई सान्त्वना दिँदै मृतकप्रति श्रद्धाञ्जली अर्पण गरे। श्रद्धाञ्जली व्यक्त गर्दै प्रधानमन्त्री ओलीले कायरतापूर्वक र आतंककारी कामको निन्दा गर्दै मृतकका परिवारलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो एउटा अत्यन्तै आतङ्कपूर्ण घटना हो र कायरतापूर्ण घटना हो, अमानवीय घटना हो र सम्बन्धै नभएका व्यक्तिहरूमाथि, मानिसहरूमाथि हमला गर्ने, हत्या गर्ने जस्तो आतङ्कपूर्ण क्रियाकलाप यो अत्यन्तै निन्दनीय छ। म सरकारको तर्फबाट यस आतङ्कपूर्ण कामको निन्दा गर्छु, भर्सना गर्छु र यो अत्यन्तै कायरतापूर्ण काम हो र यो जुनसुकै रूपमा जस्तोसुकै अर्थमा प्रकट हुँदा पनि, जुनसुकै तहमा प्रकट हुँदा पनि यो निन्दनीय हुन्छ र हामी यसको निन्दा गर्छौँ।
मृतकका शवसँगै अफगानिस्तानमा सेक्युरिटी गार्डका रूपमा कार्यरत 24 जनालाई उद्धार गरी स्वदेश ल्याइएको छ। आत्मघाती बम आक्रमणमा काठमाडौँका हरिबहादुर बरुवाल छेत्री, वीरबहादुर सुवेदी छेत्री, चन्द्रबहादुर राणा मगर, चितवनका कृष्णबहादुर ढुङ्गाना, स्याङ्जाका सुकबहादुर गुरुङ, रूपन्देहीका जितेन्द्र सिंह थापा, नुवाकोटका डम्बरबहादुर तामाङ, मधुसूदन कोइराला र लीलबहादुर गुरुङ, लमजुङका अमृतबहादुर थापा, पर्वतका नवीनबहादुर छेत्री र सुनसरीका अकुर तामाङको मृत्यु भएको थियो। 12 शवमध्ये 3 शव काठमाडौँको पशुपतिनाथमा अन्त्येष्टि गरिएको छ भने बाँकी शव मृतकका गृह जिल्ला पठाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।